संसार दुई दिनको घाम छाया हो दिदी।
घाम छाया हो, तर
चर्खा एउटै हो, कतिखेर को पिसिन्छ पर्दैन।
घुमिरहेको त केही फरक पर्दैन, आओस् जाओस् घुमिरहोस्, केही छैन।
आज माल दाजुसँग भेट भयो होइन?
आज मालासँग भेट भयो। अनि ठुलो दाजु ठुलिया बेला हेर्न साह्रै मन थियो।
भन्थ्यो।
अस्ति यहाँ रस पुराणमा देखेँ पुलुक्क देख्न त, तर दोहोरा कुरा बोल्न पाइनँ। अब ठिकै छ, जे छ त्यही ठिक छ, अब के गर्ने त,
बुढो शरीर कसैले राख्दा रहँदैन।
राख्दा रहँदैन पनि, राखेर पनि के काम। यसो विचार गर्दाखेरि म कहिले के सम्झिन्छु, मेरै बेला भइसक्यो, म त कति पुस्ता पछि कि हुँ होइन।
कसै के हो?
मदेखि उमेरका मेरा दिदी पनि गए, भेनाजु पनि गए, सबैको छोरीका नाममा मेरो पालो आइरहेछ,
म रहिरहेकी छु।
म रहिरहेकी छु। तर तेरो 100 वर्ष आयु छ भन्नुहुन्छ हाम्रा बाबु, भनेको थियो है,
भन्नेले भन्नुभएको छ।
भन्नेले भन्नुभएको छ। 100 वर्ष भए 200 वर्ष पनि बाँचौँ न, म रोगी भएर कसरी बाँच्नु हो भने मैले गफ गर्नु त हो नि।